होइन, यो देशको निमित्त, यो देशको निमित्त, यो म कवीर सोबले बोल्दैछु, यो देशको निमित्त, देशको हितमा म पार्टीभन्दा पनि माथि उठेर काम गर्नेवाला छु। उहाँले सक्षम हुनुहुन्न होला, त्यही भएर पार्टी दर्ता गर्न सक्नु भएन।
होइन त?
एउटा के अरे पोलिटिकल लिडर हुन यति इजी छैन नि त। म पनि एउटा युवा नै हो, एउटा जेन्जी पुस्ताबाट एउटा युवा हो होइन। एउटा जेन्जी पुस्ताले चाह्यो भनेपछि केसम्म गर्न सक्छ भन्ने कुरा त्यो समयले बताउँछ हजुर। राजनीति विवेक बोकेर आउनुहोस्, अलिकति राजनीतिक चेतना बोकेर आउनुहोस् हजुरहरू। जेन्जी मात्र भनेर हुँदैन, राजनीति गर्न यति सजिलो कुरा होइन हजुर होइन। अलिकति अध्ययन गर्नुहोस् यो विषयमा, नत्र भने हेर्नुहोस् अहिले कसरी नचाहिरहेको छन् हजुरको पोलिटिकल लिडरहरूले। रन्जिता श्रेष्ठज्यूको सवालमा चाहिँ म के भन्दिनँ।
हजुर कवीरजी, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
नयाँ पार्टी खोल्नुभयो, हिजो निवेदन पनि दिनुभयो, कस्तो लागिरहेछ?
हजुर, एकदम यो उत्साह उमङ्ग एउटा युद्ध नै जितेको जस्तो लागिरहेछ हामीलाई त।
अब यो पार्टीलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने सोच्नु भएको छ?
अब म एउटा जेन्जी पुस्तालाई एउटा मध्यनजर गरेर भन्नाले पनि एउटा प्रतिनिधित्व गरेर जुन हाम्रो पार्टीको श्रद्धेय नेता रेशमजीले एउटा जेन्जीले लिड गर्नुपर्छ पार्टी भनेर मलाई पुस गर्नुभएको छ। जसरी मेरो माग भन्नाले पनि पार्टीको मार्गदर्शनले भन्नाले पनि हामी चाहिँ अब आगामी दिनमा एउटा हाम्रो केन्द्रीय कमिटी बैठक बस्छ, उहाँको निर्णय र प्लस जेन्जी आन्दोलनको माग मुद्दादेखि लगेर पीडितको माग मुद्दादेखि लगेर होइन, हिजोको दिनमा थारूहरूको माग मुद्दादेखि लगेर मधेस आन्दोलनको माग मुद्दादेखि लगेर सबैलाई समेटेर र हाम्रो पार्टीको मूल नारा भौगोलिक सांस्कृतिक पहिचानसहितको सङ्घीयता र यही कुरालाई हामीले मध्यनजर गरेर यही कुरालाई लिएर भोलिको दिनमा हामी अगाडि फर्दर स्टेप चाल्नेछौँ।
रेशमजीसँग चाहिँ तपाईँको कसरी चाहिँ निकटता भयो, कसरी यसलाई लिनुभयो?
हजुर, म चाहिँ मेरो घर चाहिँ कैलाली क्षेत्र नम्बर 1, टिकापुर कैलाली, टिकापुर नगरपालिका वडा नम्बर 1 मा। म उहाँको एउटा समर्थक, ठुलो समर्थक, उहाँ हाम्रो क्षेत्रको एउटा प्रतिनिधि गरेको व्यक्ति भएको हुनाले पनि उहाँको एउटा देशप्रतिको माया सद्भाव र उहाँले चाहेको, उहाँले उठाएको एजेन्डाहरू, उहाँले गरेको हिजोको दिनमा योगदानले गर्दाखेरि म उहाँदेखि एउटा इन्सपायर्ड भएर उहाँको एउटा समर्थक भएको हुनाले र उहाँको सधैँ त्यो कुरामा समर्थन जनाउँदै गर्दाखेरि उहाँसँग नजिक हुन पुगेको हो। र उहाँले अहिले चाहिँ यो समयमा चाहिँ जेन्जी पुस्ताले एउटा आएर होइन पार्टीको नेतृत्व गर्नुपर्छ, किनभने अबको देश हाँक्ने भनेको नै युवाले भनेर म चाहिँ उहाँ समक्ष यो सम्पर्क भन्नाले पनि एउटा नजिक हुन पुगेको हो।
जस्तै अब जेनजी अध्यक्ष हुनुभयो, त्यो पनि पहिचानवादी पार्टी बनेर रेशमजीले पनि हिजो उद्घोष गर्नुभएको छ होइन।
हजुर,
अब पहिचानवादी पार्टीको अध्यक्ष बन्दै गर्दा धेरैले चाहिँ तपाईँमाथि नजर पनि लगाएका छन्, कस्तो मान्छे हो, के मान्छे हो। तपाईँले आफैलाई चाहिँ कसरी चाहिँ चिनाउनुहुन्छ, जस्तै तपाईँको पारिवारिक कुरा अथवा चाहिँ बाल्यकालको कुरा होइन?
म चाहिँ एउटा पीडित दलितको छोरा र थरुनीको छोरा हो हजुर होइन। मैले चाहिँ यो पहिचानवादी पार्टीको अहिले अध्यक्ष किन भयो त भन्ने एउटा यो जेन्जी पुस्ता नै किन भयो भन्दाखेरि मैले हिजो रेशम चौधरीजीले उठाएको त्यो माग मुद्दा, टिकापुरमा गरेको त्यो विद्रोहदेखि लगेर द्वन्द्वदेखि लगेर त्यो सबै कुरा मैले नजिकबाट निहालेको हुनाले म चाहिँ यो हजुरको पार्टीसँग अहिले पार्टीको अध्यक्षमा उहाँहरूले पुस गरेर म भएको। मेरो बाल्यकाल कस्तो थियो भन्दाखेरि एकदम सङ्घर्षशील, म एउटा पीडित फ्यामिलीबाट हुर्केको मान्छे, सङ्घर्ष गर्दा गर्दा यहाँसम्म पुगेको छु, अझै पनि सङ्घर्षमै बितिरहेको छ।
जस्तै रेशमजीले पनि हिजो तपाईँको बारेमा भन्दै गर्दा उहाँ पढे लेखेको विद्वान, देश विदेश घुमेको पनि भनेर भन्दै हुनुहुन्छ होइन।
हजुर
त्यो बारे पनि भनिदिनु न, तपाईँको योग्यता के हो होइन, तपाईँले चाहिँ यो राजनीतिलाई कसरी बुझ्नुहुन्छ,
हजुर हजुर, मेरो योग्यता भन्नाले ठ्याक्कै हजुरलाई मैले +2 चाहिँ कोलपुर बाँकेबाट गोर्खा युनाइटेडबाट गरेको म्यानेजमेन्टमा। मेरो ब्याचलर नेपाल कमर्स क्याम्पस मिनमोहनबाट म ग्रेजुएट भएको। हजुर, अहिले चाहिँ म हाल एउटा सानो एउटा फ्रिलान्सिङ जब गरेर बसिरहेको थिएँ। हजुर,
कस्तो खालको जब भन्न मिल्छ?
मिल्छ, त्यो सानो एउटा एकाउन्टेन्ट टाइपको जब गरेर बसिरहेको थिएँ। एउटा राजनीति गर्ने भइसकेपछि राजनीतिले नै सबै कुरा पुऱ्याउँछ भन्ने कुरा हुँदैन। हेर्नुहोस्, एउटा सानो आफ्नो जिन्दगी एउटा ज्ञापन गर्ने एउटा गुजारा पनि गर्नु पर्दो रहेछ।
कमर्स क्याम्पस पढ्नुभयो होइन, कमर्स क्याम्पस त अब राजनीतिक अखडा पनि होइन, सरकारी क्याम्पसहरू त के अरे राजनीतिक अखडा पनि हो नि त खासमा विद्यार्थीहरूको होइन।
हजुर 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 हजुर।
कुनै दलको भातृ संस्थामा लाग्नुभयो,
कुनै पनि म भातृ सङ्गठन यो कुनैमा पनि म आबद्ध थिएन। म नितान्त रूपमा पहिलेदेखि रेशम चौधरीको समर्थक थिएँ हजुरको। प्लस म यो कुनै पनि यो भातृ सङ्गठन मलाई अफर आएको थियो, धेरै नै अफर आएको थियो होइन, यो दिन्छु त्यो दिन्छु भनेर, तर मैले मेरो माग मुद्दा मेरो अलग्गै टाइपको थियो। मेरो भिजन जुन छ नि त्यो अलिकति अरूभन्दा अलिकति भिन्न भएको हुनाले उहाँहरूसँग मेरो कतिपय कुराहरू म्याच नभएको कुराले म चाहिँ जहिले पनि एउटा एक्लै एउटा प्रतिस्पर्धी टाइपकोले म जहिले भिड्थेँ।
ठ्याक्कै के हो तपाईँको भिजन, के हो देश विकास,
मेरो भिजन यो देशप्रतिको भिजन भन्नुभयो कि
देशप्रतिको भिजन, जस्तै राजनीतिप्रतिको भिजन, तपाईँले भन्नुभयो नि त मेरो फरक भिजन थियो भन्नुभयो नि त।
अबको पोलिटिकल सिनेरियो कस्तो हुनुपर्छ भन्दाखेरि हजुरको अबको पोलिटिकल सिनेरियो जस्तै अब हजुरले देखिसक्नुभयो भर्खरै भएको यो हजुरको जेनजी आन्दोलन होइन, मान्छे अलि कति फ्रस्ट्रेट भइसकेको छ नि गभर्मेन्टदेखि लगेर यो देश यो ब्युरोक्रेसीदेखि लगेर सबै कुराले हो। यो कुराहरू चेन्ज हुनु पऱ्यो कि के के चेन्ज हुनु पऱ्यो भन्दाखेरि एन्टी करप्ट होइन, यो लिडर होइन, यो देशको पोलिटिकल लिडरहरूले के केसम्मको कहाँसम्मको हाम्रो देशलाई पुगाइसक्यो भन्ने कुरा त अलिकति यो अलिकति सेन्सिटिभ कुरा हो, यो सबैले सोच्नु पनि पर्छ। अब यो कुराको चेन्ज पनि गर्नुपर्छ हामी सबै मिलेर। त्यही भएर मैले यो यही कुरा चेन्ज गर्नको लागि जस्तो जेनजी आन्दोलनमा अहिले जतिजनाले प्रतिनिधि गरिराख्नु भएको छ नि उहाँ सबैलाई एकचोटि भेटेर सल्लाह गरेर कसरी फर्दर स्टेप चाल्ने, अबको नेपालको पोलिटिकल सिनेरियो के हुन्छ अनि आगामी निर्वाचनमा कसरी हामी अगाडि बढ्ने, यो सबै कुरामा छलफल गर्ने भन्ने सोचिरहेको छौँ। तर गरी पनि रहेको छौँ, दुई चारजनालाई भेटी पनि रहेको छौँ। अझै भेटघाट हाम्रो छलफल सुरु भइसकेको छ, अब जारी छ यो कुराहरू। अब हजुर हजुर
जस्तै जेनजीहरूको पनि एकदम फरक फरक माग मुद्दा विषयलाई लिएर जेनजीहरू पनि अगाडि आइरहेछन् होइन। कोही प्रत्यक्ष कार्यकारी भन्छन्, कोही यही संविधान भन्छ, कोही यही लोकतन्त्र भन्छ होइन। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ र यसलाई चाहिँ कसरी चाहिँ लिएर तपाईँ अगाडि बढ्नुहुन्छ?
म जेनजी भएको, जेनजी पुस्ताबाट बिलोङ गर्ने एउटा युवा भएको कारणले म के भन्छु भन्दाखेरि एउटा जेनजीको भावना बुझेको मान्छे हो म, एउटा जेनजीको भावना बुझेको व्यक्ति हो, एउटा युवा हो, एउटा विद्यार्थी हो। म के भन्छु भन्दाखेरि पहिला सुरु हजुरहरू यो जेनजी आन्दोलनमा संस्थागत कसरी गर्ने भन्ने कुरामा एकदम जोड दिनुहोस्। आउनु, सल्लाह गरौँ कसरी जाने होइन, यसरी टुटेर फुटेर नबस्नुहोस्, सबैजना मिलेर जाउँ। भोलिको दिनमा हामीलाई यो देश बनाउनु छ, अबको यो देश युवाले बनाउँछ हजुर। अब हामी आगामी निर्वाचनमा कसरी सहभागिता जनाउने, कसरी अब हाम्रो कसरी यो रोलहरू प्ले गर्ने, कसरी यो चुनावमा गएर हामी चुनाव लड्ने मात्र ठुलो कुरा होइन, हाम्रो एजेन्डा, हाम्रो भिजन होइन, सबै कुरा क्लियर गरेर कसरी जितेर आउने, भोलिको दिनमा बनाउने यो देश बनाउने नै युवाले हो। जेनजी जेनजी भनेर मात्र हुँदैन, अलिकति राजनीतिक रूपले अलिकति राजनीतिक विवेक बोकेर आउनुहोस्, अलिकति राजनीतिक चेतना बोकेर आउनुहोस् हजुरहरू। जेनजी मात्र भनेर हुँदैन, राजनीति गर्न यति सजिलो कुरा होइन हजुर होइन, अलिकति अध्ययन गर्नुहोस् यो विषयमा, नत्र भने हेर्नुहोस् अहिले कसरी नचाहिरहेको छन् हजुरको पोलिटिकल लिडरहरूले जेनजीलाई कसरी फुटाए, हजुरले आफै देख्नु भएको छ यो कुरा।
भनेपछि तपाईँ स्वीकार्नुहुन्छ जेनजीहरूलाई दलहरूले फुटाए?
यो कुरा स्वीकार्ने भन्दाले पनि यो कुरा हजुरले अब यो देखिसक्नु भएको छ त कसरी फुट्यो भनेर यिनीहरूले। यो मैले भनिराख्नुपर्ने कुरा होइन, यो देखेकै कुरा हो सबैले।
जस्तै दलहरूले चाहिँ जेनजीहरूलाई किन फुटाए जस्तो लाग्छ?
आफ्नो स्वार्थलाई यिनीहरूलाई फुटायो भनेपछि यिनीहरू कमजोर हुन्छन्, भोलिको दिनमा यिनीहरू राइज हुन सक्दैनन्, यिनीहरू एक भयो भने त हाम्रो राजनीति सकिन्छ भन्ने टाइपको छ नि त यिनीहरूको सोच त।
जस्तै राजनीतिक दलहरूले त अब यो जेनजी मुभमेन्टमा चाहिँ एकदमै ठुलो घुसपैठ भयो भनेर जुन भनिरहेछ नि, यसमा के छ तपाईँहरूले के लाग्छ तपाईँलाई?
हजुर हजुर, एउटा कुरा म क्लियर गर्न खोज्छु, सधैँ होइन सबैलाई भन्न खोज्छु, यो राजनीतिक विज्ञहरू हुनुहुन्छ, राजनीतिक अग्रजहरू, पोलिटिकल लिडर सबैजना हुनुहुन्छ, कुनै पनि एउटा आन्दोलनको कुनै पनि एउटा प्रोटेस्टको क्राइटेरिया हुँदैन हजुर होइन, यसको कुनै पनि कसैले प्रिडिक्ट गरे पनि हुँदैन, जे पनि हुनसक्छ त्यहाँ। घुसपेट भन्ने कुरा मैले भनेर कुरा हुन्न, यसको छानबिन समिति अलग्गै बनेको छ, उहाँले छानबिन गरिराख्नु भएको छ, एउटा समय एउटा तोकिएको छ, एउटा समय आयो भनेपछि उहाँले पब्लिस गर्नुहुन्छ। मैले भनेर यो हुने कुरा होइन, भन्ने कुरा पनि होइन, यो मैले मेरो त्यो एउटा कुनै अधिकार पनि छैन भन्नलाई।
जस्तै जेनजीहरूको पनि यो निर्वाचनसम्म त जसरी पनि नेताहरूलाई चाहिँ समातेर चाहिँ जेल हाल्नुपर्छ भन्ने पनि एक खालको अडान छ नि यसमा।
नेताहरूलाई भन्नाले पनि जो जो त्यति बेला जो जो संलग्न थियो गृहमन्त्रीदेखि लिएर छानबिन अहिले छानबिन आयोग बनेको छ हजुर, त्यसको लागि छानबिन आयोगले नै त्यसको निर्णय गर्छ।
जस्तै यो जेनजीहरू चाहिँ अब आन्दोलन त गरे, तर यसलाई चाहिँ अझै पनि सेफ ल्यान्डिङ गराउन नसकिरहेको हो कि जस्तो चाहिँ तपाईँलाई लाग्दैन?
हो, यही कुरा हो जेनजीहरूको विकनेस।
त्यही भएर एउटा स्ट्रङ लिडर चाहियो। उहाँहरू स्ट्रङ लिडर छैन हजुर। नेपालभरिको कसैले के जेन्जी बनाएछ, उताबाट अर्को जेन्जी बनाएछ, कसले यो बनाएछ ऊ बनाएछ, सबैजना जेन्जी भइसक्यो। एउटा जेन्जी पुस्ता हो, सबैजना मिलेर यो देशको लागि देशको हितमा काम गरौँ, सबैजना मिलेर आउनु, सहकार्य गरौँ। कसरी हुन्छ भोलिको दिनमा, कसरी अगाडि बढ्न सकिन्छ, कसरी इलेक्सनमा जान सकिन्छ, हामी एउटा माग मुद्दा भन्ने कुरा हुन्छ। तर लोकतन्त्रको यो लोकतान्त्रिक प्रणालीको कुरा गर्ने मान्छेले, लोकतान्त्रिक व्यवस्थाको कुरा गर्ने मान्छेले, दलीय प्रणालीको कुरा गर्ने मान्छेले बुझ्दैन इलेक्सनमा हामी हाम्रो अन्तिम विकल्प भनेको नै इलेक्सन हो भनेर निर्वाचनमा कसरी जाने भन्ने कुरामा ध्यान दिनु पऱ्यो कि। अबको त जे हुनु त्यो भइसक्यो। अब सबै जेन्जी साथीहरूलाई म के आग्रह गर्छु भन्दाखेरि अब निर्वाचनमा कसरी जाने, ग्राउन्ड वर्क गर्नुहोस्, निर्वाचन लड्ने कहाँ जाने, आफ्नो क्षेत्रमा जानुहोस्, वर्कआउट गर्नुहोस्। योभन्दा अरू विकल्प हजुरसँग छैन होइन। भोलिको दिनमा हजुरको कुरा भने उठाउने भनेको त सिंहदरबारमा हो नि त, कसले उठाउँछ? त्यही हजुरले जिताएर पठाउनुहुन्छ अरूलाई, अनि त्यही बुढोले उठाउँछ त्यो 60 वर्षको बुढोले अनि जेन्जीको कुरा कसरी उठाउँछ? त्यही भएर आउनु, सहकार्य गरौँ, के छ सल्लाह सुझाव दिनु, मलाई दिनु, म हजुरलाई सहकार्य गर्छु, हजुरलाई सल्लाह सुझाव के दिन सक्छु कि म पनि। त्यही भएर सबैजना मिलेर जाउँ होइन। भोलिको दिनमा के थाहा मिल्यो भनेपछि भोलिको दिनमा हामी सक्सेस पनि हुन सक्छौँ कि होइन। सल्लाह सुझाव गर्दैमा, सल्लाह सुझाव लिँदैमा कोही घट पनि हुँदैन, कोही बढ पनि हुँदैन, कोही घट्दा पनि घट्दैन। हेर्नुहोस् मेरो
जस्तै यो जेनजीहरूले चाहिँ ठ्याक्कै के गर्नुपर्छ आजको दिनमा चाहिँ? जुन
ठ्याक्कै उहाँहरूले अहिले जुन माग राखिराख्नु भएको छ नि यो अहिले मन्त्री परिषद जुन क्याबिनेटसँग, पहिला माग के राख्नु हजुर, जेन्जी आन्दोलनलाई संस्थागत गर्नु हजुरहरू, अनि पीडितलाई क्षतिपूर्ति दिनुहोस्, त्यो दुईवटा मेन कुरा राख्नुहोस् अहिलेको टाइममा। अनि हजुरहरू निर्वाचनको लागि तयारीमा बस्नुहोस्।
निर्वाचनको तयारीको लागि त पार्टी खोल्नु पर्ने होला नि त उनीहरूले पनि।
हो, यही त उहाँको कमजोरी छ त, यही कुरामा विवेक पुऱ्याउनु हुँदैन नि त उहाँले। म त यही भन्छु त, आउनुहोस्। त्यही भएर एउटा जेन्जी पुस्ताले पार्टीको ऊ अध्यक्ष हाँकिराखेको छ, एउटा पार्टी हाँकिराखेको छ, पहिचानसहितको मुद्दा छ हामीसँग, एजेन्डा छ, भिजन छ यो देशको लागि, यो देशको कसरी विकास गर्ने भन्ने डिपिआर छ हामीसँग। आउनु, सहकार्य गरौँ, जाउँ, इलेक्सन लडौँ।
जुन डिपिआरको कुरा गर्नुभयो त्यो कस्तो खालको डिपिआर हो?
हो, यो डिपिआर भन्नु मिल्दैन, त्यसको लागि पार्टीमै आउनुपर्छ हजुरहरू, छलफल गरौँ, त्यसपछि सेयर गरौँला।
भनेपछि पार्टीलाई चाहिँ अग्रगामी को रूपमा बढाउने चाहिँ ठुलो डिपिआर तयार।
होइन होइन होइन, यो देशको निमित्त, यो देशको निमित्त, यो म कवीर सोबले बोल्दैछु, यो देशको निमित्त, देशको हितमा म पार्टीभन्दा पनि माथि उठेर काम गर्नेवाला छु। यति कुरा चाहिँ विश्वस्त हुनुहोस्।
जस्तै यो आन्दोलनमा कुनै न कुनै रूपमा चाहिँ बालेनले एक खालको चाहिँ रोल प्ले गरे भन्छन् होइन, तर आजको दिनसम्म पनि बालेनले पार्टी दर्ताका लागि चाहिँ अग्रसरता देखाउनु भएको छैन।
हजुर, अब यो उहाँको समस्या, मेरो समस्या होइन।
किन होला, कसो होला? होइन त
उहाँले सक्षम हुनुहुन्न होला, त्यही भएर पार्टी दर्ता गर्न सक्नु भएन। एउटा के अरे पोलिटिकल लिडर हुन यति इजी छैन नि त। अब उहाँ सक्षम हुनुहुँदैन, वो गर्नु भएन, उहाँको समस्या हो यो।
किन गरेन होला जस्तो लाग्छ तपाईँलाई?
त्यही त, सक्षम हुनु हुँदैन नि त पोलिटिकल लिडर बन्नलाई। मेयर बनाए जस्तो होइन नि त पोलिटिकल लिडर बन्नु त। पार्टी हाँक्नु मजाक छ?
भनेपछि अब चाहिँ यो अन्तरिम सरकारले जुन फागुन 21 गतेको डेडलाइन छ चुनावको चाहिँ, यो चुनाव यो सरकारले गराउन सक्छ?
हजुर, चुनाव हुनैपर्छ,
किनकि गराउन सक्छ सक्दैन?
हुन्छ चुनाव, गराउनै पर्छ,
किनकि राजनीतिक दल एमाले काङ्ग्रेसले त सुरक्षा अझै पनि सरकारले प्रत्याभूति गराउन सकेको छैन भनिरहेको छ।
यो चुनाव हुनैपर्छ फागुन 21मा। त्यसको लागि हामी अहिले एकदम रेडी छौँ। सबैजना साथीहरू, जिन्जी साथीहरूलाई पनि भन्छु, आउनु, सहकार्य गरौँ। चुनाव फागुन 21मा हुन्छ, हजुरहरू आउनु, निर्वाचन लडौँ, आउँ, भोलिको दिनमा कसरी देश विकास गर्ने भन्ने कुरामा छलफल गरौँ, सबैजना मिलेर जाउँ।
राजनीतिक दलहरू चाहिँ हामी यो निर्वाचनमा सहभागी हुँदैनौँ भन्यो भने चाहिँ सम्भव छ यो चुनाव?
त्यो हुँदैन भनेर हुन्छ। उहाँ एकदम लोकतान्त्रिक यो प्रजातान्त्रिक कुरा गर्ने मान्छेले निर्वाचनको महत्त्व कति कति महत्त्व हुन्छ भन्ने कुरा त मभन्दा पनि उहाँहरूलाई थाहा होला। मान्छेले 40 वर्ष राजनीति गरेर एउटा निर्वाचन कुरिरहेको हुन्छ भनेपछि मभन्दा त स्वाद लिएको मान्छेहरू तिनीहरू उहाँहरू हुनुहुन्छ होइन, 2-3 दशकदेखि लगेर। मैले भन्ने कुरा होइन यो, उहाँहरूलाई थाहा छ चुनावको महत्त्व कति हुन्छ भनेर। उहाँसँग विकल्प पनि केही छैन, चुनाव लड्नै पर्छ।
किनकि अस्ति जुन जेनजी राजनीतिक दल र प्रधानमन्त्री बीच सरकारबीच जुन छलफल भयो त्यसमा त एमाले अझै पनि हामी चाहिँ संसद पुनर्स्थापनामै हामी चाहिँ कटिबद्ध छौँ, हामी इलेक्सनमा अझै जान तयार छैनौँ भन्ने खालको कुरा गरिरहनु भएको छ।
हजुर, त्यो कुरा चाहिँ उहाँहरू फिक्स नै गर्नुभएको, छलफलमै हुनुहुन्छ। तर उहाँको अब निचोड केही केही समयमा आउँछ कि होइन, किनकि चुनाव एक भएन भनेपछि यो जेन्जी आन्दोलन तुइन्छ। यो जेन्जी आन्दोलनको महत्त्व के भयो होइन? जेन्जी आन्दोलनमा यो शहादत प्राप्त यो शहीदहरूको उहाँको आत्माले कहिले शान्ति पनि पाउँदैन हेर्नुहोस् होइन। मेन कुरा भनेको यो जेन्जी आन्दोलन किन भयो त होइन?
अनि यहाँ अहिले जुन क्याबिनेट बनाएको छ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु होइन, अरूलाई मन्त्री सिफारिस गर्नु, सबै कुराले के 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 छ भन्दाखेरि यसको सबैभन्दा निचोड के हो भन्दाखेरि जेनजी आन्दोलन संस्थागत गर्ने पहिलो कुरा, दोस्रो क्षतिपूर्ति दिने होइन पीडित र सातप्राप्तहरूलाई, उहाँको फ्यामिली परिवारहरूलाई, प्लस तेस्रो कुरा निर्वाचन हो। यति कुरामा चाहिँ पछि सर्न सर्नुहोस्, हाम्रो पनि समर्थन छ हजुरलाई, आउनुहोस्, सहकार्य गरौँ।
जस्तै तपाईँ चाहिँ अघि नै पनि हामीले पहिचानका कुरा गऱ्यौँ होइन, थारू आन्दोलनको जगबाट उठेको चाहिँ रेशम चौधरीलाई सबैले चिन्छन्, टिकापुर घटनाबाट उठेका उदाएका भनेर चिन्छन् होइन।
हजुर हो, चिन्छन्। हजुर
अझै पनि टिकापुर घटना कुनै न कुनै हिसाबले अझै पनि चाहिँ त्यसले चाहिँ निचोड निष्कर्ष निस्किसकेको अवस्था छैन होइन। थारूहरूले पनि अझैसम्म जुन उनीहरूको एक खालको माग थियो, पहिल्यैदेखि आन्दोलन गरिरहेका थिए, त्यो अझैसम्म पनि सफलता हात परेको जस्तो लाग्दैन। यो एजेन्डामा चाहिँ तपाईँको राय के छ, कसरी अगाडि बढ्नुहुन्छ?
यो हो, यही पुरा नभएर हामी लागि परेका छौँ। पहिला नागरिक उन्मुक्ति पार्टीमा पनि यही कुरा पुरा नभएर अहिले यो नागरिक उन्मुक्ति पार्टी नेपाल जन्मिएको हो। अब हामी यही कुरा पुरा गर्नको लागि हामी यहाँ छौँ। यो पुरा हुन्छ, तपाईँ विश्वस्त रहनुहोस्।
जस्तै टिकापुर घटनाप्रति तपाईँको धारणा के छ?
टिकापुर घटनाप्रतिको धारणा मेरो त्यो एउटा नहुनुपर्ने घटना हो, भयो। तर यो विषयमा अब हेर्नुहोस्, लाल आयोग प्रतिवेदन बनिसकेको छ। मैले भन्नु के पनि छैन। हजुर सबै पत्रकार साथीहरूले झन् पहल गर्ने हो कि लाल आयोग प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्, सकिहाल्यो त। त्यसपछि मैले एउटा भनेर के हुन्छ र?
सरकारले किन गर्न खोज्दैन होला त लाल आयोगको प्रतिवेदन सार्वजनिक?
यो विषयमा त अहिले सुशीला कार्कीलाई नै सोध्नुपर्छ नि, हाम्रो सम्माननीय प्रधानमन्त्री, किनकि उहाँ नै हुनुहुन्थ्यो त्यति बेला तत्कालीन।
तत्कालीन प्रधान न्यायाधीश
हजुर, उहाँलाई सोध्नुपर्छ। उहाँलाई म अहिलेसम्म भेट त भएको छैन, तर म भेट भयो भनेपछि म अवश्य सोध्नेछु, हजुरहरूले किन यो किन नगर्नु भएको हिजोको दिनमा पनि, आजको दिनमा त हजुर आफै कार्यकारी पदमा हुनुहुन्छ, हेर्नुहोस् होइन, गरिदिनुहोस् न त, भइहाल्यो त।
यो पार्टीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न तत्परता देखाउँछ?
देखाउँछ, किन नदेखाउने?
जस्तै थरुहट मुद्दाको कुरा गऱ्यो कि यसमा चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ,
थारूहट मुद्दा मात्र होइन, थारूहट मुद्दादेखि लिएर मधेस आन्दोलनको कुरा, झिन्जी आन्दोलनको कुरा हामी सबैलाई समेटेर लग्नेछौँ। यो पार्टी थारूको मात्र पार्टी होइन कि।
कसरी अगाडि बढ्नुहुन्छ त यो पहिचानका सवालमा भनौँ न?
पहिचानको सवालमा त अब हामीले हिजोको दिनमा जे कुरा उठाइरहेको छौँ, हामीले जति जे जे कुराहरू फुलफिल भएको छैन होइन, त्यही कुराहरू अझै पनि उठ्नेछ। यो कुरालाई हामी निरन्तर रूपमा उठाइरहेको छौँ, पुरा हुन्छ एक न एक दिन, हामीलाई थाहा छ होइन। किनकि दमन शोषण भन्ने कुरा सधैँ चल्दैन होइन, किनकि देखिसक्नुभयो अहिले जेनजी आन्दोलनले के देखाइदियो होइन। जो मान्छेले यही कुरा चाहिँ चलिचलादियो व्हिल चेयरमा घुमिराख्ने मान्छेहरूलाई होइन, कतिसम्मको मान्छेले एउटा युवाले चाह्यो भनेपछि केसम्म गर्न सक्छ भन्ने कुरा देखाइदियो नि त। हो, म पनि एउटा युवा नै हो, एउटा जेनजी पुस्ताबाट एउटा युवा हो होइन, एउटा जेनजी पुस्ताले चाह्यो भनेपछि केसम्म गर्न सक्छ भन्ने कुरा त्यो समयले बताउँछ। हजुर
अब नयाँ पार्टी गठन गर्नुभयो होइन, अब इलेक्सन कमिसनले त्यो प्रक्रिया अगाडि बढाउला होइन, तपाईँहरूले पार्टी फर्मेसनको कुरालाई कसरी अगाडि बढाउनुहुन्छ?
हजुर हजुर। पार्टी फर्मेसन अब हाम्रो पहिलो केन्द्रीय कमिटी बैठक बस्छ हजुर। त्यो केन्द्रीय कमिटी बैठकबाट एउटा हामीले त्यसपछि एउटा निचोड निकाल्छौँ। त्यसपछि हाम्रो जिल्ला होइन प्रदेशदेखि लगेर सबै त्यहाँको यो पार्टी सङ्गठन बनाउनेदेखि लगेर सबै कुराहरू यो छलफलमै छौँ हामी। अनि केन्द्रीय कमिटी बैठकले फाइनल गर्छ, त्यस पछाडि हामी चाहिँ नितान्त रूपमा अनि सङ्गठन विस्तारमा लाग्छौँ।
जस्तै धेरै साथीहरू चाहिँ जोडिने भएको छैन नाउपाको पनि होइन, उहाँ साथीहरूलाई चाहिँ कसरी जोड्नुहुन्छ यो पार्टीमा?
उहाँहरूलाई जोड्यौँ भन्छु म, आउनु सहकार्य गरौँ, हाम्रो माग मुद्दा एउटै हो, भोलिको दिनमा हामी एउटै बाटोमा हिँड्नु छ, किन दाजुभाइमा उ गर्ने, आउनु सबैजना मिलेर जाउँ, सिधा कुरा।
रञ्जिता श्रेष्ठलाई पनि यही भन्न चाहनुहुन्छ?
रञ्जिता श्रेष्ठज्यूको सवालमा चाहिँ म के भन्दिनँ, उहाँको स्वेच्छा, उहाँ एकदम बुद्धिजीवी एउटा हुन्छ नि, एउटा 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 लेभलको एउटा चेतना भएको व्यक्ति हो। उहाँलाई हामीले यस्तो सामान्य कुरा भन्नुपर्छ जस्तो लाग्दैन, किनकि उहाँ एउटा देशको एउटा राज्यको एउटा मन्त्री जस्तो गरिमा पदमा बसिसकेको मान्छेलाई मैले सिकाउनुपर्छ जस्तो म मान्दिनँ। हजुर
जस्तै अब तपाईँ अध्यक्ष भएर आउनुभयो, पक्कै पनि अब यो जेनजीको माहौल छ होइन, पक्कै केही न केही तयारी गरेरै आउनुभयो होला।
हजुर।
अबको निर्वाचनमा तपाईँ चुनाव लड्नुहुन्छ?
अब जनताले चाह्यो भने लड्छु,
कहाँ देख्नु भएको छ, कुन क्षेत्रबाट? जस्तै रेशमजीले त हिजो म कैलाली एकबाटै उठ्छु भन्नुभयो होइन, तपाईँको सम्भावना चाहिँ को क्षेत्र नम्बर कति अथवा कुन ठाउँबाट?
हो।
त्यस्तो
त्यो कुरा त अब पार्टीले निर्णय गर्छ, अब छिटै केन्द्रीय कमिटी बैठकले निर्णय गर्ला, किनकि अब हामी अब वर्कआउट गर्ने भनेको नै इलेक्सन र पार्टी सङ्गठनकोमा हो। भोलिको दिनमा अब मैले लड्ने नलड्ने भन्ने होइन कि यो देशले युवालाई चाहियो, युवाहरू आयो, अब कुनै पनि जनताले चाह्यो भनेपछि म आउन सक्छु, निर्वाचन लड्न सक्छु, सम्भावना छ।